फानमे र्याङ, र्याङ क्या र्याङ, र्याङ भनेको मात्रा, बेच्ने मात्रा फान्मे है। ल बस्नुहोस्। अनि पछाडि हजुर सबभन्दा लास्टको यता बिचको साथी ल उठ्नुहोस् त। छुङसिम, छुङसिम उरो, छुङसिम उरो केन्द्रित होला नि। बस्नुहोस्। तपाईँ भन्नुहोस् त। सङजाङ, सङजाङ आधा हो, वृद्धि विकास हुनु, वृद्धि विकास है सङजाङ आधा। ल बस्नुहोस्। ल अर्को साथीलाई बोलाउनुहोस् आधाको। ल उठ उठ। खेबाल। ल सानप भन्नुहोस्, सानप। यिनी त औँसी पुग्ने गर्छ फेरि क्लासमा। बस बस बस। ल अब यसलाई छोटो मिठो हेरौँ। सिधै छङ्गो हो यो। संवाद, संवाद बाँकी छ। ल संवाद गरौँ न त। पहिला संवाद गरौँ। के छ संवादमा हेरौँ। हेर्नु ल, त्यहाँ बुकमा पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्। त्यहाँ फान्जाङनिम र अर्को को छ? आगुङ है, क्याप्टेन र अर्को आगुङ छ। पहिला क्याप्टेन साहबले के भन्छ आगुङलाई सुन्नुहोस् त यहाँ। छेगुम मुसुन छागोबुल थागु इसयो, अहिले के काम गरिरहनु भएको हो, अहिले के गर्दै हो भन्यो। आगुङले के भन्यो? नासा मोसुल छोइनुन चुङ इनिदा, अहिले पेच किल्लालाई चाहिँ म कसिरहेको छु, कस्दैछु। थाङ्गुम छोरी भि कुन्दा नुन्दे, अब भर्खरै म यो जडानको काम चाहिँ सकेको थियो, मतलब यो कस्ने काम सकिएको थियो, भर्खरै सकाएको थिएँ। तर यी फुबुन भनेको यो भागहरू चाहिँ, यो पार्ट्सहरू चाहिँ थानथान हागे खोजाङी आन थोय इससयो, एकदमै बलियोसँग चाहिँ त्यो टाइट नभएर हो, इससयो एर हो है। भनेपछि अहिले ऊ के गरिरहेको छ भन्दाखेरि त्यो नासालाई चाहिँ कस्दैछ। अब पहिला त उसले त्यो कसिसकेको रहेछ, काम सकिसकेको रहेछ, तैपनि त्यो राम्रोसँग टाइट भएन, त्यसले उसले फेरि दोहोऱ्याएर चाहिँ त्यसलाई कस्दैछ है, कसिरहेको छु। यो चाहिँ एकदमै राम्रोसँग यहाँ के भन्यो, यहाँ बलियोसँग चाहिँ यहाँ खोजाङ हाल्दा भनेको स्थिर हुनु हो कि होइन, फिक्स हुनु हो नि त, यो एकदमै टाइट हुनु भन्छ है। एकदमै राम्रोसँग चाहिँ त्यो बलियो भएन, त्यो कसिएन। अनि फान्जाङनिमले भन्छ यगिनुन खोङ्गानी छोबास, यहाँको यो ठाउँ चाहिँ एकदमै साँघुरो भएर, अब यो खोङ्गान भनेको ठाउँ जसलाई हामीले छाङ्सो भनेर भन्छौँ, छाङ्सो, अर्को उइछी, उइछी होइन, यो सबै के रहेछ ठाउँ। त्यस्तै गरी यो खोत, यो खोत भनेको नि के रहेछ ठाउँ। यी सबैको मिनिङ भनेको स्थान, ठाउँ। यो चाहिँ एकदमै साँघुरो ठाउँ भएर हो भनेको है। यो ठाउँ चाहिँ एकदमै साँघुरो। जस्तै अब साँघुरो कसरी साँघुरो भनेको छ यहाँ भन्दाखेरि, जस्तै अब केही मेसिनको यस्तो चेप छ, त्यहाँभित्र चाहिँ त्यहाँ पेचकिला कस्नु पर्यो, अलिकति मुनि कस्नु पर्यो भने त्यहाँ हातले समारेर यसरी पेचकिला यसरी समारेर राखौँ भने त हात छिर्दैन, साँघुरो भयो नि ठाउँ, काम गर्ने ठाउँ साँघुरो भयो नि। अब त्यस्तो बेलामा के गर्ने भन्दाखेरि हजुरले कतिको याद गर्नुभएको छ, त्यो आजभोलि त्यो स्क्रु ड्राइभरमा त्यो चुच्चोमा चाहिँ त्यहाँ चुम्बक हुन्छ नि होइन, त्यसले त केही धातुहरू त त्यहाँ टाँसिन्छ, यसरी झुन्डिन्छ नि, त्यो सानो सानो पेचकिलाहरू त त्यहाँ तुर्लुङ्ग झुन्डिन्छ। अनि त्यो चुम्बकीले गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो पेचकिलालाई यसो छुवाउने बित्तिकै टाँसिन्छ, अनि यसरी टाँसेपछि त्यो झुन्डाएर यसरी लगेर त्यो पेचकिलासँग एकै हातले समात्न मिल्यो, पेचकिलालाई पनि त्यहीँ झुन्डाउन मिल्यो, ड्राइभरलाई पनि समाउनु मिल्यो, अनि ठ्याक्क पालमा यसरी मिलायो अनि ठ्याक्क कस्यो, एकै हातले सम्हाल्न पनि मिल्यो त्यो है। ल अब यहाँ के भनेको छ हेरौँ है। यो काम गर्ने ठाउँ चाहिँ एकदमै साँघुरो भएर छासक सिक, छासक भनेको चुम्बक, सिक चुम्बकीय भनेको चुम्बकीय त्यो ड्राइभर हो, चुम्बकीय स्क्रु ड्राइभरबाट चाहिँ छोरी भ्या थोइल कयो जडान गर्नुपर्नेछ।
त्यसले कस्नु पर्ने छ, साँघुरो छ ठाउँ। हान सोनु र अब यसले चाहिँ के हुने रहेछ भन्दा एकै हातले चाहिँ त्यो नासा र अर्को थुराइब, त्यो पेचलाई र अर्को त्यो थुराइबलाई चाहिँ थारुल्सु इसस सम्हाल्न सक्ने भएर, अब यो थारुदा भएको भए चाहिँ फरक हुनु, फरक हुनु। अनि अर्को यो थारुदा टिवालाई, टिवाला थारुदा चाहिँ सम्हाल्नु, काम गर्नु पनि हो, पछि गएर हामीले काम गर्नु पनि भन्नुपर्छ यो थारुदालाई। अब अहिले यहाँ भन्दा पनि नबिग्रिने होइन, फेरि मिल्छ। यहाँ हेर्नुहोस्, सुन्नुहोस्, यहाँ के भन्यो भने एकै हातले त्यो पेचलाई र अनि त्यो स्क्रु ड्राइभरलाई चाहिँ, त्यो ड्राइभरबाट चाहिँ काम गर्न सक्ने भएर, मिल्दैन, काम गर्न सक्ने भएर, एकै हातले त्यो सम्हालेर काम गर्न सक्ने भएर छोबुङ खोसे इनुन साँघुरो ठाउँमा भएको जुन त्यो नासालाई चाहिँ सुइक्के छोइल्छु इसयो, सजिलै त्यसलाई कस्न सकिन्छ। र खोङ्गु हामे इसु निका, त्यो अब छासकसिक थुराइब चाहिँ कहाँ छ? खोङ्गु हाममा छ अरे हो। त्यो औजारहरू राख्ने जुन त्यो बक्स भाँडोमा खोङ्गु आमे इसु निका त्यहाँ भएकोले खुगल्लो, यो खु भनेको त्यो, यो खल भनेको खत हो कि होइन, कुरा, कुरा, चिज। अनि रोउरोको रो लगाएको हो त्यो, र अपवादमा त हामीले रोउरो लगाउँदा रो नै लगाउँछौँ। सामु सिल्लो, वाजाङ सिल्लो भनेको छौँ नि त हामीले, छैन? ल अब खुगल्लो भनेको त्यो चिजबाट भनेको, त्यो चिजले, त्यो कुराले, त्यो वस्तुले, त्यो औजारले भन्न खोजेको। ल त्यहाँ भएकोले त्योबाट चाहिँ त्यो औजारले चाहिँ छाग भए फोस्यो, काम गरी हेर्नुहोस्। ल अनि आगुङले भन्छ हुन्छ हजुर, छाससिक थुराइ बरो थासी छोरी भए फोगे सुमिरा। हुन्छ हजुर, म थुराइब यो चुम्बकीय थुराइबबाट नै फेरि त्यसलाई चाहिँ कसी हेर्नेछु, फेरि त्यसलाई चाहिँ दोहोऱ्याएर म कसी हेर्नेछु। फान्जाङनीले भन्छ आ अनि खुरीको छागप हाल्ते इमुल जिरुल छाजु छेगए छुसेयो। ए अनि फेरि काम गर्ने बेलामा त्यो इमुलजिल, इमुलजिल भनेको त्यहाँ वरिपरि भएको फोहोरहरू हैन, इमुलजिल भनेको बाहिरी तत्त्व पनि भन्छ यसलाई, नचाहिने वस्तुहरू के फोहोरहरू। त्यहाँ मसिनो फलामका केही टुक्राहरू यहाँ वरिपरि छ कस्ने ठाउँमा भने त्यहाँ त तपाईँले अहिले यहाँ उसले के काम केबाट कस्दैछ भन्दाखेरि छासकसिक थुराइबाट काम गर्दैछ, त्यसमा त चुम्बक हुन्छ नि त, त्यो चुम्बकमा त फेरि फलामहरू टाँसिन सक्छ नि त। अनि उसले के गर्यो भने त्यस्ता नचाहिने वस्तुहरूलाई चाहिँ प्राय के गर्नुपर्छ, त्यहाँबाट हटाउनुपर्छ भनेको सफा गर्नुपर्छ, नत्र फेरि कस्दै जानु त्यहाँ फेरि अरू धातुहरू पनि टाँस्दिएला त्यहाँ। अनि छासके खुम्सोक इमुल झिरी, त्यो छासक भनेको चुम्बक, चुम्बकमा चाहिँ फेरि केही धातुहरू चाहिँ, केही धातुका इमुलजिल क्या, केही फलामका मसिनो टुक्राहरू छ भने पनि सुइक्के फुच्यायो, सजिलै त्यहाँ टाँसिन्छ, त्यही भएर त्यहाँ सफा गर्नुपर्छ। ल एकचोटि फेरि म रिपिट गर्छु, सुन्नुहोस् है त। क्याप्टेनले के भन्यो भने अहिले के काम गर्दै हो भन्दा नासा मतलाई चाहिँ कसिरहेको छु, कस्दैछु। भर्खरै मैले कस्ने काम त सकेको थियो, तर यो भाग चाहिँ एकदम बलियो भएन, स्थिर भएन, यो राम्रोसँग टाइट आन थोय इससयो नभएर हो है। अनि फान्जाङनिमले के भन्छ, यगिनुन यो खोङ्गानी यहाँको जुन त्यो ठाउँ चाहिँ साँघुरो भएर छासकसिक थुराइ भरो चुम्बकीय जुन त्यो स्क्रु ड्राइभरबाट चाहिँ छोरी भिया थोइल कयो, जोड्नुपर्छ, कस्नुपर्छ। एकै हातले त्यो नासा र त्यो थुराइबलाई चाहिँ सम्हाल्न सक्ने भएर अथवा त्यसबाट काम गर्न सक्ने भएर छोबुन खोसे इनुन नासाहरू साँघुरो ठाउँमा भएको त्यो पेचलाई सजिलै यसले कस्न सकिन्छ। र यो नासा जुन यो छासकसिक थुराइब चाहिँ खुङ्गु आमे इसुनिका खुङ्गु आमा भएकोले खुगल्लो छाग भए खोस्यो, त्यसबाट काम गरी हेर्नुहोस्। हुन्छ हजुर, छासकसिक थुराइ भरो थासी छोरी भए फोगे सुमिरा भनेको फेरि म त्यसबाट एकचोटि कसी हेर्ने छु, जोडी हेर्ने छु। अनि त्यसपछि फेरि काम गर्ने बेलामा त्यो नचाहिने वस्तुहरू, अनावश्यक वस्तुहरू चाहिँ त्यहाँबाट प्राय चाहिँ हटाउनु पर्छ, सफा गर्नुपर्छ। त्यो छासक खुम्सोक भनेको त्यो छासकमा चुम्बकमा चाहिँ केही धातुको केही नचाहिने वस्तुहरू चाहिँ त्यहाँ सजिलै टाँसिन्छ अरे है। ल बुझिन्छ नि है।
एकमा हेरौँ के भनेको छ। आगुङ सिनुन छिगुम मोसुल हागो इसयो। आगुङ अहिले के गर्दैछ? अहिले त्यो नासा मतलाई चाहिँ छोइगो इसयो अथवा छोइनुन चुङ्गियो, त्यही हो, कसिरहेको छ। दुईमा वे छासक्सी थुराइबरुल सायङ हेया भयो। किन छासक्सी थुराइबरलाई प्रयोग गर्नुपर्छ? किन भन्दाखेरि हान सोनुरो एकै हातले त्यो नासा र अनि अर्को त्यो थुराइबरलाई चाहिँ के गर्न सक्ने भएर थारुल्सु इसस सम्हाल्न सक्ने भएर चाहिँ त्यसैबाट चाहिँ काम गर्नुपर्छ। अनि अर्को तपाईँले के पनि थप्नु सक्छ भन्दाखेरि अहिले काम गर्ने ठाउँ त्यो खोज ठाउँ चाहिँ के हो? साँघुरो भएर, त्यो पनि त हो नि, त्यो ठाउँ सानो भएर पनि त्यो चुम्बकीयबाट गर भनेको हो। ल अब यता हेर, यो भनाइलाई पनि यसो बुझौँ न। छिगुम थोङ्गा खोइछानुसे हो। छिगुम भनेको अहिले थोङ्वा, थोङ्वा हादा भन्छ। थोङ्वा हादा भनेको यो इयागी भनेर बुझ्ने है, कुराकानी गर्नु क्या, इयागी हादा, एगी हादा, मार हादा होइन, सबै यो कुराकानी गर्नु। अहिले तपाईसँग मैले केही कुरा गर्दा हुन्छ? खैन्छानुसे हो, तपाईँलाई मैले केही कुराहरू राख्दा ठिक होला त, यो समय मिल्ला भनेर सोधेको हो कि। यहाँ के भन्यो भने क्याप्टेन साहब अहिले मैले तपाईँलाई केही कुरा राख्दा ठिक होला त, तपाईँसँग मैले कुरा गर्दा मिल्छ अहिले? अँ हजुर ठिक छ, हुन्छ, मिल्छ। के काम भयो त्यस्तो, के भयो अरे? ल अब जाउँ हामी छङ्गोतिर। हानगुगे छादोङछा सानप है, कोरियाको चाहिँ एउटा कार कम्पनी भनौँ, कार उद्योग भनौँ, उद्योग भन्दा अलि अप्ठ्यारो जस्तो लाग्छ, कार कम्पनी भनौँ न होइन। ल अब सुरु गरौँ, पहिलो प्यासेजबाट हेरौँ है त, यहाँ के भनेको छ। ल ध्यान दिएर सुन्नुहोस् ल। छादोङछा सानबुन, अब कोरियाको यो कार कम्पनी चाहिँ यो सान अप खिअप, सान अप खिअप भनेकै उद्योग र कम्पनी भन्नुहोस्। तपाईँले उद्योग भन्दा पनि मिल्छ, अर्को कम्पनी भन्दा पनि मिल्छ, केही फरक परेन। कोरियाको कार कम्पनी चाहिँ हानगुगे छुयो, कोरियाको प्रमुख र मुख्य भन्छ। छुयो, छुयो भनेको के रहेछ? प्रमुख या मुख्य। सङजाङ, सङजाङ हादा वृद्धि विकास हुनु, वृद्धि, वृद्धि वा विकास हुनु, वृद्धि विकास हुनु। कोरियाको प्रमुख वृद्धि विकास एउटा शक्ति, एकदम विकास भएको जुन त्यो शक्तिको रूपमा चाहिँ कम्पनी बनेको छ, हाना इम्निदा एउटा हो। ल सुन्नुहोस्, कोरियाको यो कार कम्पनी चाहिँ हो, गाडी कम्पनी चाहिँ कोरियाको एउटा प्रमुख आर्थिक विकास गराउने एउटा प्रमुख कम्पनी हो, कम्पनी मध्ये एउटा हो। तर विकास पनि के को गर्यो भन्दाखेरि आर्थिकको। गाडी धेरै उत्पादन गरेर बेचेपछि त्यो देशको एउटा आर्थिक विकास भयो कि भयो? भयो नि त यहाँ, होइन? हो, एउटा प्रमुख वृद्धि विकास गराउने, तर वृद्धि विकास पनि के को भन्दा आर्थिकको, आर्थिकको विकास गराउने, त्यो शक्ति बढाउने उद्योगको एउटा बनेको छ जुन यो कार कम्पनी कोरियाको लागि है। र हानगुगुन कोरिया चाहिँ सुछुल छुङसिम हो, कोरिया चाहिँ एउटा सुछुल गर्नुपर्छ है भन्ने जुन त्यो कुरालाई चाहिँ एउटा केन्द्रित गर्दै त्यो आधारद्वारा, सुङसिम भनेको केन्द्रित होइन, आधार मान्नु होइन। कोरिया कस्तो राष्ट्र हो भने हामीले चाहिँ विभिन्न ठुलो ठुलो कम्पनीहरू खोलेर हाम्रो देशमा यसरी सामानहरू बनाएर अन्य देशमा बेच्नुपर्छ, सुछुल गर्नुपर्छ भन्ने उनीहरूको त्यो सोच छ, सबैको सोच त्यो छ क्या कोरियाको। अनि यहाँ के भनेको छ भने कोरिया चाहिँ एउटा निर्यातलाई केन्द्रित गरेर हामीले निर्यात गर्नुपर्छ अनि पो आर्थिक बढाउन सक्छ त होइन। त्यो केन्द्रितद्वारा छादोङछा सानबुन गाडी कम्पनीलाई कुजुनी, कुजुनी भनेको लगातार, यो कुजुनी हामीले के भन्छौँ? छिसोक। छिसोक भनेको पनि लगातार, लगातार, कुजुनी, छिसोक हैन, खेसोक, खेसोक भनेको के रहेछ? लगातार। ल अब कोरियाको जुन यो कार कम्पनीहरूलाई चाहिँ एउटा लगातार रूपमा फाल्जन शिक्षा, फाल्जन भनेको विकास, शिक्षा भनेको गराई, शिक्षा भनेको अर्डर गर्नु हो नि, गर्नु भनेको गराई। अब यहाँ चाहिँ गराई भन्नुहोस् है। अब फाल्जन शिक्षा विकास गराई, गर्दै भन्दा पनि मिल्छ, हामीले भाषा मिलाउने हो कि यसलाई। विकास गर्दै 2023 सालमा आउँदाखेरि खिजुन सेगे, 2023 मा आउँदाखेरि चाहिँ यसले खिजुन सेगे भनेको चाहिँ त्यो मापदण्ड अनुसार चाहिँ एउटा सेगे भनेको विश्वको ओ उही भनेको छ यहाँ, ओ उही, ओ 5 भइहाल्यो, उही भनेको स्थान होइन, अघि मैले उही भनेको थिएँ नि, उही हो स्थान, उही भनेको स्थान। पाँचौं स्थानको चाहिँ एउटा छादोङछा सेङसान खुगी थोयस सुन्निदा पाँचौं स्थानमा यो कार उत्पादन गर्ने एउटा राष्ट्र बनेको थियो। कहिले भन्दाखेरि 2023मा, 2023मा है। ल छादोङछा सेङसान भनेको उत्पादन, खुक भनेको राष्ट्र, भनेपछि कार उत्पादन गर्ने राष्ट्र चाहिँ बनेको थियो कोरिया। तर कति स्थानमा पुग्यो एउटा विश्व अनुसार तुलना गर्ने हो भन्दा पाँचौं स्थानमा परेको थियो। उत्पादन गर्नेमा, यो बेच्नेमा होइन, उत्पादन मात्रै गर्ने। र अनि 2023 सेगे छादोङछा सिजाङे 2023 को विश्व कार बेच्ने जुन त्यो बजारको हिस्सालाई छम्युल, त्यो हिस्सा अथवा रेसियो क्या, त्यो रेसियो अथवा दरलाई भन्दा पनि हुन्छ यसलाई, त्यो दरलाई त्यो हिस्सालाई फोम्यान हेऱ्यो भने इल्बोनी जापान चाहिँ कति 29.1%ले इलुई पहिलो स्थानमा रहेको छ। र त्यस्तै गरी युरोप चाहिँ 24.9%ले चाहिँ दोस्रो स्थान ओगटेको छ। त्यस्तै गरी तेस्रो स्थानमा हेर्ने हो भने 17.9%ले कार उत्पादन गर्ने राष्ट्रमा चाहिँ कुन राष्ट्र परेको छ? सुङ्गो चाइना हो। र त्यस्तै गरी एउटा रेसियो हेर्ने हो भने, हिस्सा दर हेर्ने हो भने 8.5% को कोरिया भनेपछि कोरियाको कति रहेछ? 8.5% रहेछ। 8.5% भएको जुन त्यो कोरिया चाहिँ 15.2% भएको जुन त्यो अमेरिकाको पछाडि, यो भनेको त्योभन्दा पछि चाहिँ पाँचौं स्थान चाहिँ छाची हायत चुनिँदा ओगटेको छ कोरियाले। भनेपछि पाँचौं स्थान कुन राष्ट्रले ओगटेको भन्दा कोरियाले। ल अब फेरि सुन्नुहोस् है, यहाँ माथिबाट सर र म नेपालीमा भन्छु, सुन्नुहोस्। अब कोरियाको जुन यो कार कम्पनीले चाहिँ कोरियाको एउटा प्रमुख एउटा वृद्धि विकास गराउने जुन त्यो शक्ति बोकेको एउटा उद्योग मध्ये एउटा हो कार कम्पनी कोरियाको। र कोरिया चाहिँ एउटा निर्यातलाई एउटा आधार मानेर निर्यात गर्नुपर्छ है भन्ने जुन त्यो केन्द्रबाट त्यो माध्यमद्वारा यो कार कम्पनीलाई लगातार रूपमा चाहिँ एउटा विकास गर्दै आइरहेको छ। कसरी हुन्छ, हामीले नयाँ नयाँ कारहरू, नयाँ नयाँ डिजाइनको होइन, आधुनिक तरिकाको कारहरू चाहिँ ल्याउने भनेर त्यसमा चाहिँ विकास गरिरहेको छ। र 2023मा आइपुग्दाखेरि लगातार रूपमा उनीहरूले त्यो प्रयास गर्दाखेरि चाहिँ विश्वको पाँचौं स्थानमा चाहिँ एउटा कार उत्पादन गर्ने राष्ट्र चाहिँ बनेको थियो, पाँचौंमा परेको थियो कोरिया उत्पादन गर्ने। र 2023 त्यही 23कै कुरा गर्दैछ, सेगे छादोङछा सिजाङे विश्वको कारहरू जुन त्यो बेच्ने जुन त्यो बजारको चाहिँ हिस्सा रेसियो हेर्ने हो भने यो कारहरू बनाउने बेच्नेमा चाहिँ पहिलो चाहिँ जापान परेको रहेछ। त्यो चाहिँ 29 पोइन्ट कति 1%ले प्रथम राष्ट्र रहेछ, पहिलो राष्ट्र रहेछ। र दोस्रोमा युरोप हो भने तेस्रोमा छुङ्गुक हो र त्यसै गरी चौथोमा चाहिँ अमेरिका हो र त्योभन्दा पछाडि पाँचौं स्थान ओगटेको चाहिँ कोरिया हो। कति पर्सेन्ट? 8.5%। ल है, अब कुरा गरौँ फेरि सेकेन्डतिर जाउँ। अब यहाँ के भनेको छ हेरौँ। अब यहाँ चाहिँ कोरियाको प्रमुख कार कम्पनीहरू कुन कुन हो र कोरियाले कारहरू अब बेच्न थालेको छ, अब बेचिसकेपछि उनीहरू कुन कतिौँमा पर्यो त हैन, कुन श्रेणीमा पर्यो त, कति श्रेणीमा पर्यो भन्ने कुराहरू पनि यहाँ भनेको छ। तर फेरि त्यो पनि कुन कम्पनी कुन ब्रान्डको कार बेचेर चाहिँ परेको हो त, त्यो कुराहरू पनि बुझ्नुपर्छ यसमा है। ल हेरौँ यहाँ, हानगुगे छुयो छादोङछा होइसा दुरुन, कोरियाको प्रमुख जुन यो कार कम्पनीहरू, होइसा भनेको कम्पनी होइन, जसलाई खियप पनि भन्दो रहेछ होइन, सानप पनि भन्दो रहेछ कम्पनी। ल कार कम्पनीहरू चाहिँ ग्लोबल ख्यङजेङ यप, ग्लोबल भनेको ग्लोबल विश्व, अनि ख्यङजेङ भनेको एउटा प्रतिस्पर्धा, कम्पिटिसन, रेप भनेको शक्ति, अरू देशसँग एउटा प्रतिस्पर्धा गर्न सक्ने क्षमता के, क्षमताको आधारद्वारा ह्यन्जे सेगे सिजाङ एस, त्यो प्रतिस्पर्धा गर्न सक्ने क्षमता कोरियासँग छ। त्यो आधारद्वारा आजभोलि जुन यो विश्व बजारमा चाहिँ एउटा सन्दोजगिन, सन्दोजगिन भनेको एउटा नेतृत्व गरिरहेको, एउटा नेतृत्व गर्ने एउटा भूमिका चाहिँ गरिरहेको छ है। यो यतारुल हादा भनेको भूमिका खेल्ने भूमिकाहरू चाहिँ यस्तो भूमिकाहरू चाहिँ खेलिरहेको छ। र हानगुगे ह्यन्दे छादोङछा, अब कोरियामा चाहिँ ह्यन्दे छादोङछा भनेको चाहिँ हुन्डाई कम्पनीको गाडी कारहरू। त्यस्तै गरी अर्को खिया छादोङछा भनेको किया नाम गरेको किया कम्पनीको के, किया कम्पनीको कारहरू भयो, केजिएम कम्पनीको कारहरू भयो, यो कम्पनीको नामहरू हो के। हुन्डाई, यो खिया, केजिएम र अर्को जिएम भन्ने, कोरियाको जिएम भन्ने कम्पनी, कार कम्पनी, अर्को रुनो कोरिया भन्ने जुन एउटा कार कम्पनी, यस्ता आदि विभिन्न खालका उद्योगहरू छन्। त्यो मध्ये पनि, यी मध्ये पनि, यिनीहरू मध्ये पनि यो हुन्डाई कम्पनीबाट बनेका जुन त्यो कारहरू हुन्छन् त्यो चाहिँ 2023 मा चाहिँ छादोङछा फान्मे र्याङ एस, छादोङछा भनेको कार भयो, र्याङ भनेको मात्रा, भनेपछि त्यो कारहरू बेचेर त्यसको मात्राबाट हेर्ने हो भने कार बेच्ने मात्रा के कतिको चाहिँ यो हुन्डाई कम्पनीबाट बनेको कार चाहिँ कतिको अन्तदेशमा चाहिँ बेच्दो रहेछ त भनेर त्यो मात्रा हेर्दाखेरि सेगे सामुइल छाचियान ग्लोबल खियप इम्निदा, यो कम्पनी भनेको कस्तो कम्पनी बन्यो भन्दाखेरि विश्वको तेस्रो स्थानमा पर्यो वा ओगट्यो, तेस्रो स्थानलाई ओगट्यो र यो कम्पनी एउटा विश्वको एउटा कम्पनी पनि बन्यो, विश्वको तेस्रो स्थानमा ओगटेको कम्पनी बन्यो। कुन कम्पनी? हुन्डाई कम्पनी है। ल एकचोटि म फेरि भन्छु है, यो एकचोटि यहाँ क्लास यति पढेको भएर बुझिन्न है, यो गाह्रो छ यो, होइन, गाह्रो छ नि यो। एकचोटि भर्खर पहिलोचोटि हेर्ने बेला यो के हो के हो होइन, यति बुझिन्छ कि कोरियामा कार कम्पनी चाहिँ रहेछ भन्ने मात्रै बुझिन्छ होइन त। म पनि त तपाईँहरू जस्तै पढेर आएको हो, मलाई थाहा छ कि हो, त्यस्तै हो नि, त्यही हो, पहिलोचोटि त त्यही हो। ल कतिलाई त त्यो पनि थाहा हुन्न फेरि, खोइ पढाइ हो कि होला, त्यो छ होला, त्यस्तो धनी देशमा होला नि पक्कै पनि भन्ने पनि हुन्छ फेरि होइन। ल कोरियाको एउटा प्रमुख एउटा कार कम्पनीहरू चाहिँ बुझ्नु है, कोरियाको प्रमुख कार कम्पनीहरू चाहिँ विश्वसँग एउटा प्रतिस्पर्धा गर्न सक्ने एउटा आधारद्वारा अहिले वर्तमान समयमा चाहिँ एउटा विश्व बजारमा चाहिँ एउटा सन्दोजगी नेतृत्व गर्ने एउटा भूमिकाहरू चाहिँ खेलिरहेको छ। अहिले मार्केटमा अरूले कस्तो निकाल बवाल निकालिदिने कि उनीहरू, त्यस्तो भूमिकाहरू खेलिरहेको छ। हानगुगे यो हुन्डाई कम्पनी, कोरियाको Hyundai company, Kia company, KGM, GM र अर्को रुनो कोरिया भन्ने यस्ता ब्रान्ड जुन त्यो कार कम्पनीहरू, यस्ता विभिन्न खालका उद्योगहरू छन् कोरियामा, कम्पनीहरू छन्। त्यो मध्ये पनि यो हुन्डाई कम्पनीबाट बनेका जुन त्यो कारहरू छन् 2023 मा यसबाट बनेका जुन त्यो छादोङछा फान्मेर्याङ, यसबाट बनेका यो हुन्डाई कम्पनीबाट बनेका जुन त्यो कारहरू त्यो बेचेर त्यसको मात्रा हेर्दाखेरि चाहिँ अरूसँग पनि एउटा तुलना गरे नि त, हेर्दाखेरि विश्वको तेस्रो स्थान ओगटी एउटा विश्व उद्योग बनेको अथवा कम्पनी बनेको छ हुन्डाई कम्पनी है। ल भनेपछि अब माथि चाहिँ यो पाँचौँ स्थानमा पनि भन्यो, यहाँ तेस्रो स्थान पनि ओगटेको छ भन्यो।
अब माथिको पाँचौँ चाहिँ कस्तो हो भन्दाखेरि कार बनाउनेमा मात्रै, कार उत्पादन गर्ने, छादोङछा सेङसान खुब भनेको छ नि त्यहाँ, कार उत्पादन गर्ने पाँचौँ स्थानमा परेको त्यो 2023मै हो, फेरि त्यो पनि 2023मै हो। अनि फेरि 2023मै उनीहरूले एउटा के अनुसन्धान गर्यो, के गर्यो भन्दाखेरि हुन्डाई कम्पनीबाट बनेका ती कारहरू चाहिँ बेचेर चाहिँ एउटा विश्व बजारमा हेर्ने हो भने कोरिया चाहिँ कति स्थानमा परेको रहेछ भन्दा तेस्रो स्थान। यो चाहिँ बेच्नेमा, फान्मे र्याङ भन्यो नि यहाँ, बेच्नेमा तेस्रो स्थान, उत्पादन गर्नेमा पाँचौँ स्थान। र 23को कुरा हो फेरि यो दुइटै छ। ल हेरौँ अब हानगुगे छादोङचा खियब दुरुन कोरियाको यो कार कम्पनीहरू चाहिँ, कोरियाको कार कम्पनी चाहिँ छोइगुन छन्गी छ। अब बेचे पनि त्यसमा परे पनि अझ उनीहरूले के गर्दैछ भन्दाखेरि आज भोलि चाहिँ छन्गी छा निकाल्न थाले। छन्गी भनेको बिजुली होइन, छा भनेको त गाडी हो। भनेपछि बिजुलीबाट चल्ने गाडीलाई हामीले के भन्छौँ, इभी भन्छौँ नि त। हाम्रो नेपालतिर पनि छ कति अहिले इभी गाडी छ्यास्यासी छैन छ। अब त्यो इभी विद्युतबाट त्यो ब्याट्रीबाट चल्ने भइसकेपछि त्यसले एउटा के फाइदा पनि पुऱ्याउँछ भन्दाखेरि एउटा वातावरण प्रदूषण हुनलाई रोक्छ, हो कि होइन भन्नुहोस् त। अब पेट्रोलबाट चल्ने डिजलबाट चल्ने गाडीहरूले पुरा धुवाहरू फालिदिन्छ, वातावरण पुरै प्रदूषण हुन्छ, हुँदैन, फोहोर हुन्छ। तर त्यो त विद्युतबाट चल्ने हो, न धुवा फाल्छ होइन, त्यसले त कुनै असर गरेन नि त। हो, यहाँ के भनेको छ भने अब आज भोलि आएर चाहिँ यो छन्गी छा जसलाई इभी भन्छौँ, बिजुलीबाट चल्ने, करेन्टबाट अथवा ब्याट्रीबाट चल्ने जुन त्यो गाडीहरू बनाउन थाले। र अनि अर्को फेरि यो सुयो छा, यो हाइड्रोलिक भन्छ, हाइड्रोजन भन्छ के, हाइड्रोलिकबाट चल्ने गाडी जस्ता यिनीहरू भनेको छिनवान्ग्याङ छादोङछा हो। कस्तो? छिनवान्ग्याङ छादोङछा। छिन भनेको मैत्रिक भन्छौँ, यो वान्ग्याङ भनेको त वातावरण हो, भनेपछि मैत्रिक वातावरण, त्यसलाई सल्टाएर भन्दाखेरि वातावरण मैत्री। यो भनेको के हो त? के हो यो वातावरण मैत्रिक त भन्यो हामीले, नेपालीमा अर्थ पनि दियौँ। यो भनेको वातावरणलाई कुनै पनि असर नपुर्याउने। यो पछि गएर पनि हामी पढ्छौँ यो छिनवान्ग्याङ, यसको त पुरै पाठै छ यसको। ल, वातावरणलाई कुनै असर नदिने कुरा, त्यसलाई हामीले छिनवान्ग्याङ भनेर भन्छौँ, वातावरण मैत्री। अब त्यो वातावरणलाई कुनै पनि असर नपुर्याउने त्यस्ता गाडीहरू बनाउने जुन त्यो क्षेत्रमा विभिन्न यो खिसुल खेबारे विभिन्न जुन त्यो सिप र अर्को विकास, विभिन्न सिप विकासमा चाहिँ मानुन धेरै फुजारुल हादा भनेको त्यहाँ लगानी गर्नु, फुजारुल हागो इसुमिदा भनेको लगानीहरू चाहिँ गरिरहेको छ। भनिसकेपछि अब चाहिँ हामीले वातावरणलाई कुनै पनि असर नपुर्याउने खालका गाडीहरू बनाउनु पर्छ, त्यस्तो गाडी निकाल्नुपर्छ भनेर त्यो क्षेत्रमा चाहिँ उनीहरूले लगानी चाहिँ गरिरहेको छ। र छिनवान्ग्याङ छादोङछा फुन्याए भनेपछि वातावरणलाई कुनै पनि असर नपुर्याउने जुन त्यो गाडीहरूको जुन त्यो क्षेत्रमा खिसुल यक्सिन, त्यसमा पनि फेरि सिप कस्तो लगाउने रहेछ, एउटा आधुनिक सिपमा प्रविधि, आधुनिक सिपहरू क्या, नयाँ नयाँ सिपहरू लगाउनु पर्यो नि त गाडीमा। त्यो पुरानै डिजाइनको बनायो भने फेरि कसले किन्छ त होइन, नयाँ नयाँ सिपहरू लगाउनु पर्यो, नयाँ नयाँ डिजाइनको निकालिदिनु पर्यो। खिसुल भनेको सिप भन्छ, यक्सिन भनेको अहिले आधुनिक जुन त्यो सिपहरूलाई एउटा आधार मानेर अहिले नयाँ नयाँ चलेका सिपहरू त्यहाँ लगाउनु पर्यो, त्यसलाई आधार मानेर ह्यन्दे छादोङछा यो हुन्डाई कम्पनी हो र अर्को किया छादोङछा भनेको किया कम्पनीबाट बनेका ती कारहरू, हुन्डाई र किया यो दुईटा कम्पनीबाट चाहिँ बनेका जुन कारहरू 2024 सालमा चाहिँ 2024 को पनि फेरि यहाँ इल फुन्गी भन्यो, इल भनेको एक, फुन्गी भनेको त्रैमासिक भन्छौँ हामीले। भनेपछि पहिलो त्रैमासिक भनेपछि 2024 को तिनवटा महिनालाई हेर्दाखेरि जनवरी, फेब्रुअरी, मार्च, यो तिनवटा महिनालाई हेर्दाखेरि फेरि 24 पुरै एक वर्षलाई उनीहरूले हिसाब गरेको होइन, 2024 सुरु भयो, 24 को पनि तिनवटा महिनालाई हेऱ्यो। यो तिनवटा महिनालाई चाहिँ उनीहरूले हेर्दाखेरि चाहिँ त्यहाँ कतिको चाहिँ एउटा कारहरू चाहिँ बेच्दो रहेछ त। यहाँ के कुरा गर्दैछ भने हेर्नुहोस् है, 2024 को पहिलो त्रैमासिकलाई एउटा आधार गरेर भनेको त्यसलाई मानेर के तिनवटा महिनालाई हेरेर छन्गिचा फान्मे, छन्गिचा भनेको बिजुलीबाट जुन त्यो चल्ने जुन त्यो गाडी त्यो बेच्ने त्यसको सिल्जक हेर्दा, सिल्जक भनेको त्यसको तथ्याङ्क, सिल्जक भनेको वास्तविक पनि भन्छ, त्यसको तथ्याङ्क के त्यो रिजल्ट कतिको चाहिँ बेच्दो रहेछ त यो हैन भनेर त्यो तिनवटा महिनामा कति चाहिँ बेच्यो त भनेर हेर्दाखेरि चाहिँ फेरि यहाँ सेगे विश्वको साउइए भनेको चौथो स्थानमा परी अझ त्योभन्दा पनि ओरुगिदो भनेको छ, अझ बढ्दो पनि रहेको थियो भनेको अझै बढिरहेको थियो। ओरुदा भनेको बढ्नु हो कि होइन, बढिरहेको थियो। ल भनेपछि यहाँबाट हेर्नुहोस् त यहाँ के भन्दैछ भन्दाखेरि यो हरफले यहाँसम्म यो यहीँबाट सुरु गर्छु ल, यहाँबाट हेर्नु है। यो वातावरण मैत्रिक जुन त्यो गाडीको क्षेत्रमा चाहिँ सिपहरू आधुनिक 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 सिपहरू लगाएर त्यो आधारद्वारा चाहिँ उनीहरूले गाडीहरू बनाउन थाले। तर कस्ता कस्ता कम्पनीको भन्दाखेरि एउटा हुन्डाई कम्पनीबाट त्यस्तो गाडी निकाल्न थाले र अर्को खिया कम्पनीबाट त्यस्तो गाडी निकाल्न थाल्यो। र 2024 को त्यो तिनवटा महिनालाई एउटा हेर्ने हो भने तिनवटा महिनामा चाहिँ हामीले यो यो कम्पनीबाट बनाएको गाडी चाहिँ कतिको बेच्दो रहेछ त भनेर उनीहरूले एउटा अनुसन्धान गरे। त्यो 3 महिनालाई हेर्दाखेरि चाहिँ त्यो आधारद्वारा हेर्दाखेरि चाहिँ छन्गिचा फान्मे त्यो कारहरू चाहिँ एउटा विद्युतबाट चल्ने त्यस्तो कारहरू जुन त्यो बेच्ने एउटा मात्रा त्यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ विश्वभरिको अरू राष्ट्रसँग तुलना गरे क्या। तुलना गर्दाखेरि चाहिँ उनीहरू चाहिँ चौथोमा परे। चौथोमा परे अझ बढ्दो पनि रहेको थियो, अझ बढिरहेको थियो, अझ धेरै बिक्री भइरहेको थियो क्या। तुवान अनि फेरि मिरी छादोङछा ल 24 को तिनवटा महिनामा हेर्दा त्यहाँसम्म त आयो। अब त्यहाँबाट फेरि उनीहरूले अबको पछिका दिनमा अझ राम्रो राम्रो गाडी कसरी चाहिँ बनाउन सकिन्छ, कस्ता कस्ता गाडी चाहिँ निकाल्न सकिन्छ त भनेर उनीहरूले अनुसन्धान गर्न थाले। अनि फेरि मिरे छादोङछा खिसुरी, अब पछिको लागि चाहिँ जुन त्यो छादोङछा खिसुल भनेको त्यो कारहरू बनाउने जुन त्यो सिपमा चाहिँ यक्सिम भनेको विभिन्न मुख्य मुख्य, यक्सिम भनेको के रहेछ मुख्य, सिपको एउटा मुख्य भनेको छायुल छुयङ खिसुल। छायुल छुयङ भनेको चाहिँ छायुल भनेको अटोमेटिक भन्छ, छायुल अटोमेटिक। अनि यो छुयङ हादा उन्जन हादा हो यो छुहेङ हादा। उन्जन हादाको सिमिलर मिनिङ के हो भन्यो भने छुयङ हादा। उन्जन हादा भनेको ड्राइभिङ गर्नु हो कि होइन? उन्जन हादा र छुयङ हादा भनेको ड्राइभिङ गर्नु। ल भनेपछि यहाँ छायुल छुयङ भनेको त्यो छुयङ हादाबाट आएको हो। छायुल भनेको अटोमेटिक रहेछ, छुयङ भनेको ड्राइभिङ रहेछ। भनेपछि ड्राइभरै नचाहिने गाडी के, ड्राइभरै नचाहिने, अटोमेटिक हिँड्ने गाडी, त्यस्तो खालको। त्यो चाहिँ अब अहिले बनेको छैन कि यो आधार हेर्ने हो भने अहिले बनेको छैन, तर अब पछि चाहिँ यस्तो बनाउने भनेर सोच क्या। यहाँ भनेछ नि त छादोङचा खिसुरे हेक्सिम भनेको जुन त्यो अब बनाउने जुन त्यो गाडी यहाँ मिरे भनेको छ, अब पछि चाहिँ यो कारहरू चाहिँ बनाउने जुन त्यो सिपमा एउटा मुख्य भनेको अटोमेटिक चल्ने जुन त्यो गाडीमा चाहिँ त्यस्ता सिपमा चाहिँ एउटा यन्गु गर्न थाले। यन्गु भनेको अनुसन्धान, छोसा अनुसन्धान, यन्गु र छोसा भन्ने के रहेछ अनुसन्धान, छोसा आधा भन्छ, यन्गु आधा भन्छ, अनुसन्धान गर्नु। अनुसन्धान र त्यसको खेमारेदो विकासमा पनि थुजारुल आकिदा भनेको थुजा भनेको लगानी, आकिदा भनेको बचाउनु। अनि फेरि त्यहाँ त नेगेटिभ ल्यायो नि त जी आन्था, बचाउनुमा नबचाउनु भने नबचाउनुको मतलब लगानी गरिरहेको छ। ए थुजारुल आकिजी आनको इसुमिदा भनेको लगानीहरू चाहिँ गरिरहेको छ। भनेपछि उनीहरूले अब पछिको लागि चाहिँ एउटा अटोमेटिक चल्ने गाडीको लागि चाहिँ एउटा विभिन्न खालको जुन त्यो सिपहरू लगाउन थाले र त्यहाँ चाहिँ धेरै विकास र त्यसको अनुसन्धानको लागि उनीहरूले त्यस्ता क्षेत्रमा चाहिँ लगानीहरू गरिरहेको छ। यहाँ भनेको छ थुजारुल आकिजी आनको इसुमिदा लगानीहरू चाहिँ गरिरहेको छ।
यो आकिदा, आकिदा भनेको के हो? बचत गर्नु हैन, माया गर्नु। आकिदा बचत गर्नु, माया गर्नु। ल छर्याकादा, छर्याकादा भनेको पनि सेम हो, बचत गर्नु। छर्याकादा, आकिदा, बचत गर्नु। ल एकचोटि मैले यसलाई रिपिट गर्छु अनि अभ्यास गरिहालौँ। ल कोरिया चाहिँ के भनेको छ भने यहाँ छादोङछा खियब धुरुन भनेको कार कम्पनीहरू चाहिँ आजभोलि विद्युतबाट चल्ने र अर्को हाइड्रोजन, हाइड्रोलिक जस्ता वातावरणलाई कुनै पनि असर नपुर्याउने त्यस्ता कारको क्षेत्रमा, ती क्षेत्रहरूमा चाहिँ विभिन्न सिप विकासहरू चाहिँ धेरै गरिरहेको छ र त्यो सिप र विकासमा चाहिँ धेरै उनीहरूले के गरिरहेको छ त, लगानी पनि गरिरहेको छ। र यो वातावरणलाई कुनै पनि असर नपुर्याउने जुन त्यो गाडीहरू बनाउने त्यो क्षेत्रमा विभिन्न सिप र जुन त्यो एउटा सिप र आधुनिक सिपको एउटा आधारद्वारा हुन्डाई कम्पनी र अर्को खिया कम्पनीबाट बनेका जुन त्यो कारहरू 2024को पनि एउटा जुन पहिलो त्रैमासिकलाई आधारद्वारा हेर्दा त्यो आधार मान्दाखेरि छन्गिचा फान्मे सिल्जकेस भनेको त्यसबाट बनेका त्यो हुन्डाई र खियाबाट बनेका जुन त्यो कारहरू त्यसको बेचेको जुन त्यो तथ्याङ्कबाट चाहिँ हेर्दाखेरि चाहिँ सेगे सावी भनेको विश्वको चौथो स्थान अझ बढ्दो पनि रहेको छ। चौथो स्थानमा पर्यो, अझ त्योभन्दा बढिरहेको पनि थियो। अनि फेरि अब पछिको लागि चाहिँ जुन त्यो गाडीमा चाहिँ विभिन्न सिप अथवा विभिन्न मुख्य मुख्य सिपहरू अब कस्तोमा सिप लगायो भन्दाखेरि अटोमेटिक चल्ने खिसुरे यन्गु त्यस्ता सिपहरूको अनुसन्धान र विकासमा पनि कोरियाले चाहिँ एउटा लगानी गर्न पछि हटेको छैन भनेको लगानी गरिरहेको छ। ल भनेर चाहिँ हाम्रो छङ्गो सिद्धियो है। ल कोरियाको भनेपछि कार कम्पनी यस्तो चाहिँ रहेछ हैन। विभिन्न क्षेत्रमा चाहिँ अब उनीहरूको कम्पनीहरू पनि धेरै रहेछ हैन। महँगा महँगा कारहरू बनाए, बेचे, उनीहरूले विभिन्न ठाउँहरू पनि ओगटे। ल अब यता जाउँ, अभ्यास गरौँ। हेरौँ है, एक नम्बरको पहिला चित्र हेर्नुहोस्, यसलाई के भनिन्छ? मङ्की सुफेन। दोस्रो दुई नम्बरको चित्रलाई के भन्छौँ? छाङदोरी, माङ्छी हैन। त्यस्तै गरी अर्को तेस्रो यसलाई थुराइब, यहाँ हामीलाई थुराइबै भनेको छ। एन्सर अहिले चाहिँ 3 को भयो। 4 को के होला? 4 को मोत हैन। नासा मत भएको भए त यहाँ चुडी चुडी देख्थ्यो, त्यो पेचवाला देख्थ्यो नि त, तर यो चाहिँ मोत मात्रै। ल दुईमा जाउँ। अब यो सुफेन यहाँ चाहिँ हामीलाई के भनेको छ भने तलको यो शब्दसँग ख्वान्गे इन्नुन भनेको छ, सम्बन्धित भएको कुरा चाहिँ छान्नु पर्यो सुफेनसँग। खिगे मेसिन, छाजे सामग्री, खोङ्गु औजार र फुफुम पार्ट्स। अब खिगे मेसिन होइन त्यो, हामीले सुफेन मङ्कीहरूलाई फेन्सीहरूलाई त त्यो औजार भनेको होइन र, खोङ्गु भनेको छौँ नि। अब छाजे सामान पनि भएन, त्यो चाहिँ के हो त खोङ्गु। अनि यो फुफुममा हामीले के के पर्छ भनेर भनेको थियौँ पार्ट्सहरूमा चाहिँ जोड्ने पार्ट्सहरू, नट बोल्ट होला, पेचकिला होला, काँटीहरू होला होइन, त्यो चाहिँ हाम्रो फुफुमभित्र पर्छ है। अहिले चाहिँ सुफेन भएको कारणले गर्दा खोङ्गु। ल 3 नम्बरमा जाउँ। तलको मध्ये अन्डरलाइन गरेको कुरा कुन चाहिँ मिल्छ छान्नुहोस्। फेन्सी र छल्सारुल, त्यो पेन्चिसले छल्सालाई फलामको तारहरूलाई छेदा नाप्छ, तारलाई नाप्छ पेन्चिसले नाप्दैन नि है, बरु छारुदा चाहिँ गर्छ, कुन्था गर्ला होइन, काट्छ चाहिँ, तर नाप्दैन, पेन्चिसले कहिले पनि नाप्दैन। ल निफरो छल्सारुल तुल्थाबाट त्रयो, त्यो निफबाट चाहिँ त्यो छल्सालाई तुल्था गर्छ अरे, प्वाल पार्छ अरे। तुल्था, तुल्था भनेको प्वाल पार्नु होइन, प्वाल पार्छ त कहीँ पार्दैन, कुमाङ्गुल तुल्था पो भन्छौँ त हामीले। त्यसै गरी 3 नम्बरमा सुफेनरो नथुरुल मुक्ता, त्यो सुफेनबाट चाहिँ त्यो नटलाई चाहिँ के गर्छ अरे, बाँध्छ अरे। मुक्ता भनेको बाँध्नु होइन, कस्नु कस्दैन। ल त्यस्तै गरी अर्को 4 नम्बरमा थुराइबरो त्यो नातालाई चाहिँ थोल्लिँदाबाट थोल्यायो, घुमाउँछ, त्यही हो होइन, घुमाएर कस्छ थुराइबले। एन्सर 4। ल 4मै जाउँ। हेर्नु त, किनखाने थुराकाल खाजाङ आलमा जुन गर्छु पहिला छङ्सो सरसफाइ, छमगम चेक जाँच, खोजाङ प्याकिङ, त्यस्तै गरी फुल्यु आधा साइज अनुसारले छुट्याइदिनु है। ल अब हेरौँ, ओनुरुन खिगे डट डटलाई गर्ने दिन हो। के गर्ने दिन अहिलेसम्म एन्सर पत्ता लागेको छैन। पछाडि के भन्दैछ भने छेदेरो सहीसँग राम्रोसँग चाहिँ छाक्तोङ हानुन्जी, राम्रोसँग त्यो सञ्चालन हुन्छ कि हुँदैन, त्यो मेसिन चल्छ कि चल्दैन भनेर वागिन हेया हामीले चेक जाँच गर्नुपर्छ। मेसिन चेक जाँच गर्नु भनेको छमगम हो कि होइन? हो, आज चाहिँ चेक जाँच गर्ने दिन हो, यो मेसिन राम्रोसँग चल्छ कि चल्दैन भनेर हामीले चेक गर्नुपर्छ। ल 5मा जाउँ। ल पहिला प्यासेज हेरौँ है त। यहाँ माथि के भनेको छ भने यो हरफ पढेर विषयसँग उस्तै कुरा भनेको मिल्ने कुरा। ल हानगुगे छादोङछा सानोबुन, कोरियाको जुन त्यो कार कम्पनी चाहिँ हानगु ख्यङजे सङजाङुल, कोरियाको ख्यङजे भनेको के रहेछ? ख्यङजे भनेको आर्थिक होइन हो। अघि मैले सुरुमै भने कोरियाको यो कार कम्पनीले के गरेछ भने कोरियाको आर्थिक विकास गरेको छ। ल ख्यङजे सङजाङहुल आर्थिक विकासलाई चाहिँ एउटा इकुनुन छुङ्ग्या इकुल्था इकुल्था इकुल्दा नेतृत्व गर्नु, सुदो आधा नेतृत्व गर्नु, यो नेतृत्व गर्नु है, सिमिलर मिनिङ हो। अब इकुल्दाबाट चाहिँ इकुनुन नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण सानप हाना मिला उद्योग मध्ये एउटा हो कार कम्पनी अथवा कार उद्योग। 2023 को खिजुन त्यो आधारद्वारा हानगुगे छादोङछा सिजाङ छम्युल यो कार बेच्ने जुन त्यो बजारको हिस्सालाई हेर्ने हो भने इल्बोन, त्यसै गरी युरोप, छुङ्गुक, मिगुक, सबभन्दा पहिला इल्बोन, त्यसपछि युरोप, त्यसपछि थर्डमा छुङ्गुक र फोर्थमा मेगुक अमेरिका। र यिनीहरूभन्दा पछाडि चाहिँ विश्वको पाँचौं स्थानमा चाहिँ परेको छ कोरिया, त्यही होइन? र हानगुगे छादोङछा होइसादुरुन कोरियाको जुन यो कार कम्पनी चाहिँ मिरिए छादोङछा खिसुरी, अब पछिको लागि चाहिँ त्यो कार कम्पनीमा विभिन्न सिप लगाई, अब यहाँ चाहिँ छन्गी छा, सुसो छा भनेको छ, यहाँ बिजुलीबाट चल्ने पछिको खण्डमा यो कारहरू पनि बनाएको छ उनीहरूले होइन। अनि हाइड्रोलिक जस्ता छिनवानग्याङ छादोङछा भनेको वातावरणलाई कुनै पनि असर नपुर्याउने त्यस्ता गाडीहरूमा सिप र हायुल छुयाङ भनेको पछि अब यो चाहिँ भविष्यको लागि योजना गरे हो नि त उनीहरूले, पछिको लागि चाहिँ जुन त्यो अटोमेटिक चल्ने गाडीमा चाहिँ विभिन्न सिप विकासमा चाहिँ धेरै उनीहरूले लगानीहरू चाहिँ गरिरहेको छ। खुजाहरू लागो सुनिदा भनेको लगानीहरू गरिरहेको छ अरे। ल कोरियाको कार कम्पनी चाहिँ कोरियाको एउटा आर्थिक विकास गर्नको लागि एउटा प्रमुख भूमिका खेलेको, नेतृत्व राखेको एउटा महत्त्वपूर्ण उद्योग मध्ये एउटा हो कार कम्पनी, कार उद्योग। र 2023 को आधारमा हेर्ने हो भने कोरियाको कार कम्पनी मतलब कारहरू बेच्ने जुन त्यो बजारको हिस्सा हेर्दाखेरि चाहिँ जापान सबभन्दा पहिला, युरोप, त्यस्तै गरी अर्को छुङ्गुक, मिगुक र त्योभन्दा पछाडि चाहिँ पाँचौँ स्थानमा चाहिँ कोरिया परेको थियो त्यो बजारमा कारहरू बेच्नेमा। यो माथि चाहिँ उत्पादन गर्ने भनेको थियो, यहाँ चाहिँ फेरि के भनेको रहेछ भन्दाखेरि बेच्नेमा भन्दा पनि उत्पादन गर्नेमै हो, बेच्नेमा भन्न मिल्दैन है, उत्पादन गर्ने नै। हामीलाई त्यो अघि माथिको छङ्बोले हामीलाई के भनेको थियो, उत्पादन गर्नेमा पाँचौँमा परेको हो कि होइन। र अनि अर्को कोरियाको छादोङचा होइसादुरुन, कोरियाको यो कार कम्पनीहरूले चाहिँ पछि भविष्यको लागि चाहिँ यो छादोङचा खिसुरिन एउटा कारहरू बनाउने त्यसमा चाहिँ विभिन्न सिपहरू लगाई यस्तो यो छन्गिछा, त्यसै गरी सुसोछा जस्ता यो वातावरणलाई कुनै पनि असर नपुर्याउने कारहरू बनाए। र अनि अर्को उनीहरूले चाहिँ फेरि अर्को अटोमेटिक चल्ने जुन त्यो गाडी बनाउँदाखेरि त्यहाँ लाग्ने जुन त्यो विभिन्न सिप र त्यहाँ त्यसको लागि एउटा विकासमा चाहिँ धेरै लगानीहरू चाहिँ गरिरहेको छ। ल एक नम्बरमा हेरौँ, यो मिगुक चाहिँ अमेरिका चाहिँ 2023 को जुन त्यो अखडालाई हेर्ने हो भने अथवा त्यो तथ्याङ्कलाई हेर्ने हो भने सेगे एस खाजाङ मानुन विश्वको सबैभन्दा बढी चाहिँ छादोङचा सेङसान हेसुमिदा गाडी चाहिँ उत्पादन गरेको छ मिगुकले हो त, कुन चाहिँले हो? इल्बोनले चाहिँ हो सबभन्दा बढी उत्पादन गरेको त, सरी उत्पादन गरेको त है। त्यस्तै गरी दुई नम्बरमा हेरौँ, हानगुगे छादोङछा खेयब दुरुन, कोरियाको यो छादोङछा खेयब चाहिँ कार कम्पनी चाहिँ कोरियाको है सुसोचा खेबारे थुजारुल हाजी आन सुविधा। अब यो सुसोचा खेबालमा चाहिँ यो उसमा हाइड्रोजन कारमा चाहिँ त्यसको विकासमा चाहिँ लगानीहरू गरेको छैन, लगानी गरेर बनाएको होइन र। 3 नम्बरमा हानकुके छादोङचा खियब दुरुन, कोरियाको यो छादोङचा खियब कार कम्पनीमा चाहिँ छायुल छुयङ खिसुल खेबारे। छायुल छुयङ भनेको के रहेछ? अटोमेटिक चल्ने, आफै चल्ने, जुन त्यो गाडीहरू बनाउने त्यसमा सिप र विकासमा चाहिँ ख्वान्सिमी अफ सुविधा, कुनै चासो राखेको छैन, चासो राखेको छ। अब पछि यस्तो बनाउनु पर्छ भनेर उनीहरूले त्यस्तो अनुसन्धान गरे हो नि त, गरिरहेछ। 2023मा कोरियाको छादोङचा सिजाङ, कोरियाको चाहिँ जुन त्यो छादोङचा सिजाङ भनेको चाहिँ कारको बजारको हिस्सालाई चाहिँ हेर्ने हो भने सेगे एस थासत बन्चेरो नोप्सुमिदा भनेको पाँचौँमा पर्यो, त्योभन्दा अझै ओरुदा पनि भनेको थियो, त्यो माथि बढ्दो पनि छ, बढेको पनि छ, नोप्ता बढ्नु उच्च हुनु। एन्सर चाहिँ 4 को भयो। ल अब लिसनिङ पनि गरिहालौँ। 217 भन्नु है।
플라이어가 의자 위에 있어요.
खुल्ला यो उइजा माथि छ भनेपछि 3 को उइजा 3 र 4 होइन त, अब उयो भनेपछि 3 को भयो है। त्यो त काम गर्ने टेबल होला यो।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
पहिला म अप्सन भन्छु ल थोरै। 2 को 1मा हेर्नुहोस्, छेगा हाल गयो म गर्नेछु, नेलबुथा हाल गयो भोलिदेखि गर्नेछु, एउटा म गर्नेछु अर्को भोलिदेखि गर्नेछु, अर्को होन्जा हाल्क्यो एक्लै गर्नेछु, अर्को छागपजाङ एस हाल गयो कार्यस्थलमा गर्नेछु।
언제 부품 조립을 시작할 거예요?
कहिले जोड्ने काम सुरु गर्ने त? अन्जे कहिले, नेल बुत्थ कहिले भनेपछि नेल बुत्थ, कसले भनेको भए एक हुन्थ्यो, फेरि नुगा कसले भनेको भए मैले, म गर्नेछु, कोसँग गर्ने, कोसँग गर्ने भनेको भए होन्जा। त्यस्तै गरी अर्को कहाँ गर्ने भनेको भए कार्यस्थलमा भन्नु मिल्थ्यो होइन, अधि।
제가 할 거예요. 2.
3 नम्बर हेर्नुहोस् त, दुई मान्छे के को विषयमा कुराकानी गरेका छन्।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
이 나사는 뭐로 조여야 돼요?
나사가 커서 제일 큰 드라이버로 조여야 돼요.
भनेपछि यो नासालाई केले कस्ने त? यो चाहिँ अलिकति के रहेछ, ठुलो रहेछ। ठुलो भएपछि ठुलै उसले चाहिँ कस्नुपर्छ भन्ने कुराहरू गरे हो। त्यो सबै के को विषयमा काम गरेको, कुरा गरेको, काम गर्ने औजारको विषयमा काम कुरा गर्दैछ। अब कामको क्रम यो पछि यो गर त्यसपछि यो गर भनेको थियो त्यहाँ छैन, त्यो कुरा भनेको छैन। यो समयमा काम गर्नुपर्छ भनेको छ त्यहाँ, त्यो पनि छैन। काम गर्ने ठाउँ चाहिँ आजको यो हो, यो ठाउँमा काम गर्नुपर्छ भनेको छ, त्यो पनि छैन। एन्सर 1। यहाँ के भन्यो भने यो नासालाई चाहिँ केले कस्नुपर्छ केले कस्ने त? ए यो चाहिँ ठुलो भएर, यो नासा पेज ठुलो छ के, यो ठुलो भएर चाहिँ छेल खुन थुराइबाटै कस्नुपर्छ नि भनेको त्यो औजारकै कुरा गरेको त हो, यसबाट कस्नुपर्छ। 4मा जाउँ। 4को तलको सुनेर जोडिने मतलब मिल्ने कुरा छान्नुहोस्, सबभन्दा मिल्ने कुरा छान्नुहोस्। फेरि खेगेरुल मिरी छुम्बी हासे हो, आवश्यक पर्ने त्यो मेसिन पहिल्यै तयारी गर्नुहोस्। त्यसै गरी अर्को थोमेनुल फोगो, त्यो स्केचलाई हेरेर त्यो डिजाइनलाई हेरेर छागप सुनसरू हगिन हाल्के हो, कामको क्रम चेक गर्नेछु, पहिला के गर्ने त्यसपछि के गर्ने म त्यो चेक गर्नेछु। 2मा यो छात्तुङ्गुल मम्सुको अहिले चलेको छ, त्यो चलेकोलाई रोकेर सञ्चालन रोकेर छम्ममुल यो छङ हाप्सिदा चेकको लागि चाहिँ म अनुरोध गर्नेछु अथवा अनुरोध गरौँ। यो छङ आधा र योगु आधा माग गर्नु अनुरोध गर्नु भन्छ। यसको सिमिलर मिनिङमा फेरि सिमसँग आधा पनि मिल्छ। अर्को यो पनि हो, छङ्गु आधा पनि हो। यो आफ्नो ठाउँमा त छुट्टै छुट्टै ठाउँमा प्रयोग हुन्छ है, तर सिमिलर मिनिङमा यिनीहरू सबै मिल्छ। त्यो छङ्गु आधा भनेको नि दाबी गर्नु, जस्तै बिमा रकम दाबी गर्नु भनेको माग गर्नु होइन, त्यो सिन्सङ आधार केही कुराको लागि तपाईँले निवेदन दिनु भनेको त्यो पनि एउटा माग गर्नु होइन र? हो। त्यसै गरी अर्को यो आधार माग गर्नु हो, यो छङ पनि मागै भयो। ल, चेकको लागि चाहिँ अनुरोध गरौँ न, माग गरौँ न, गरौँ रे। त्यसै गरी 4 नम्बरमा छाका भागी जने काम गर्नुभन्दा अगाडि छोरी फुकुमलाई चाहिँ खाच्य होस्, जोड्ने जुन त्यो पार्ट्सहरू लिएर आउनुहोस्। ल सुनौ है त, कुन चाहिँ मिल्छ, कुन एन्सर फर्काउँदाखेरि मिल्छ हेरौँ, सुनौ है त।
1. 필요한 기계를 미리
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 기계에서 소음이 나요.
आवाज आयो अरे मेसिनबाट।
1. 필요한
तपाईँलाई मैले के भने भने मेसिनबाट आवाज आयो त भने, अब तपाईँले मलाई के चाहिँ सल्लाह दिनु पर्यो यो मध्ये कुन चाहिँ मिलायो चारवटा मध्ये? अब आवाज आयो भनेपछि चेक गरौँ न, माग गरौँ न भन्नु परेन होइन? मैले तपाईँलाई त्यो भनेपछि तपाईँले के भन्यो, छाक्दौँ मम्चुको। ल त्यसो त्यो आवाज आएको भए त मेसिनलाई पहिला रोक, अनि त्यसपछि यसलाई मर्मत गर्नुपर्छ, त्यसको लागि चाहिँ ठुलो मान्छेलाई, सिनियर मान्छेलाई अनुरोध गरौँ भन्नु पर्यो है। छङ्गमुल यो छङ हाप्सिदा। ल 2 नम्बरको यतिको लिसनिङ आयो भने त मिलाउन सकिन्छ नि, सकिन्न फाइनलतिर? डरले बिगारिन्छ क्या फेरि, त्यहाँ त डरले बिगार्ने हो सबै। ल 5मा जाउँ। अहिले त यस्तो सजिलो लागेको छ फेरि यही है, इक्जाममा यही आउँदाखेरि फेरि कस्तो गाह्रो लाग्छ, बुझ्दैन फेरि। त्यस्तो भएको छैन इक्जाम दिँदाखेरि, यहाँ टेस्ट दिँदा भएको छैन त्यस्तो भएको छ नि। त्यही लिसनिङ यहाँ अहिले हामीले यसरी क्लासमा गर्दा कस्तो सजिलो लागेको छ, फेरि त्यही सेम त्यही आउँदाखेरि केही बुझ्दैन फेरि इक्जाममा त। के भएको त्यो, के थाहा भन्छ त्यसलाई। ल 5मा हेरौँ, यजागा थारुन खोङ्गुरो। अब त्यो केटीले अर्को औजारले चाहिँ छागप हे हानुन यु म सिन्निका। त्यो केटीले अर्को औजारले काम गरेको कारण के हो त? अर्को औजारले गरेको कारण के होला त? सुफेनागा फुरजस, त्यो पाना भाँचिएर, त्यो पानै भाँचेर उसले अर्कोले काम गरे हो कि? फुरजिदा केजिदा होइन यो, केजिदा भाँची। ल फासन थोइदा पनि भन्न मिल्छ। ल यो फासन थोइदा भनेको पनि टुटफुट हुनु हो। अनि अर्को 2मा हेरौँ त, अर्को सुफेनागा मुख छ, सुफेना गरुङ्गो भएर अर्कोले गर्न खोजे हो कि केटीले? अहिले सुनौ न। त्यसपछि अर्को 3मा सुफेनागा नमु खस, सुफेना एकदमै ठुलो भएर हो कि त्यो पाना ठुलो भएर अर्कोले गर्न खोजे हो कि? खुदाको सिमिलर मिनिङ के थियो? नोस्ता, उच्च हुनु। त्यसै गरी अर्को सुफेनहरू इर फरिदा, इर फरिदा इर बरिदा। ल अब त्यो सुफेना चाहिँ इर फरिदा भनेको हराउनु, हराएर हो कि अर्कोले गर्न खोजेको? ल है, इर फरिदा इल्था हराउनु। अर्को फुन्सिल हादा पनि भन्छ हराउनुलाई, फुन्सिल हादा। नोछिदा नि भन्न मिल्यो, त्यो नोछिदा भनेको नि हराउनु गुमाउनु हो। नोछिदा हराउनु गुमाउनु भन्छ के त्यसलाई, आफूबाट केही कुराहरू गुमाउनु। ल ठिक छ, अब सुनौ है त, के कारणले रहेछ त अर्को उसले काम गर्न खोजेको, औजारले काम गर्न खोजेको?
기계를 작업 순서를 확인할게요. 작업,
지금
작업.
여자가 다른 공구로 작업해야 하는 이유는 무엇입니까? 지금 무슨 작업을 하고 있어요?
अहिले के काम गर्दैछौ रे?
이 부품을 조여야 되는데 잘 안 되네요.
त्यो कहनु पर्ने थियो, राम्रो भएन यो।
스패너 치수가 안 맞는 것 같아요.
त्यो सुफेन मिलेन भनेको छ
아주 작은 치수의 스패너로 해보세요.
सबभन्दा सानोले गर, सानो साइज,
알겠어요. 작은 스패너로 해볼게요.
सबभन्दा सानोले गर भनिसकेको छ त्यहाँ, भनेपछि त्यो के भएर हो? नमु खस, एकदमै ठुलो भएर हो।
3 नम्बर। ल ठिक छ, आजलाई यति गरौँ, भोलि चाहिँ 39। अनि हजुरको काम के हो घरमा? 39 को मिनिङलाई के गर्ने? पानी बनाऊ, ढुटो बनाऊ, पिठो बनाऊ, तर बनाएर आऊ। ल 39 को है।